नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। बागमती प्रदेशका मुख्यमन्त्री शालिकराम जमकट्टेलले चैत 8 मा विश्वासको मत लिने। काङ्ग्रेसले साथ दिएको अवस्थामा जमकट्टेलको पक्षमा स्पष्ट बहुमत। डढेलो तथा समयमै हिउँदे वर्षा नहुँदा वायु प्रदूषण अत्यधिक। चितवन स्थित नारायणी क्षेत्र सबैभन्दा बढी प्रदूषित। काठमाडौँ सहित दाङ र सुर्खेतमा पनि प्रदूषण उच्च। व्यावसायिक र आर्थिक केन्द्रको रूपमा परिचित बुटवलमा आर्थिक गतिविधिमा कमी। उद्योगी र व्यवसायी पलायन हुँदा अधिकांश सटर बन्द। र महिला कर्मचारीसँग अश्लील क्रियाकलाप गर्ने रामपुर कृषि विश्वविद्यालयका डीन जयप्रकाश दत्त निलम्बनमा, छानबिनका लागि समिति गठन। अब न्युज विस्तारमा। बागमती प्रदेशका मुख्यमन्त्री शालिकराम जमकट्टेलले चैत 8 मा विश्वासको मत लिने भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारबाट बाहिरिएर समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री जमकट्टेलले चैत 8 मा विश्वासको मत लिने भएका हुन्। विश्वासको मत लिने प्रयोजनका लागि 8 गते दिउँसो 3 बजेका लागि प्रदेशसभा बैठक तय गरिएको प्रदेशसभा सचिवालयले जनाएको छ। सरकारमा राप्रपाका 3 मन्त्री रहेकामा केन्द्रमा राजनीतिक समीकरण फेरिएपछि उनीहरूले फागुन 13 मा राजीनामा दिएका थिए। उनीहरू बाहिरिएपछि राप्रपाले मुख्यमन्त्रीलाई दिएको समर्थन पनि फिर्ता लिएको थियो। केन्द्रमा प्रधानमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएको एमाले भने मुख्यमन्त्री जमकट्टेललाई दिएको समर्थन कायमै राखेको छ। बागमती प्रदेश सरकारमा एमालेका 4 मन्त्री छन्। राप्रपाले समर्थन फिर्ता लिएको अवस्थामा विश्वासको मतका लागि जमकट्टेललाई काङ्ग्रेसको साथ आवश्यक पर्छ। मुलुकको मध्य भागमा डढेलो तथा समयमै हिउँदे वर्षा नहुँदा वातावरण प्रदूषण अत्यधिक मात्रामा बढेको छ। चितवन र आसपासमा वायु प्रदूषणले खतराको तह पार गरेको वायु गुणस्तर मापन केन्द्रले जनाएको छ। चितवन स्थित नारायणी क्षेत्रमा वायुको गुणस्तर 344 AQI मापन गरिएको छ। 50 AQI सम्म वायुको अवस्था सामान्य मानिए पनि चितवनको नारायणी नदी किनार र आसपासका क्षेत्रमा वायुको अवस्था निकै खराब मापन गरिएको हो। त्यस्तै काठमाडौँ, भक्तपुरको मध्यपुर थिमी, दाङको तुलसीपुर, सुर्खेतको वीरेन्द्रनगर लगायत स्थानको वायुको अवस्था पनि अस्वस्थकर पाइएको छ। दाङमा वायुको गुणस्तर 170 AQI मापन गरिएको छ भने भक्तपुरमा 164 AQI पुगेको छ। वन जङ्गलमा लागेको डढेलो, खडेरी र सवारीबाट निस्कने धुवाँले पनि वायु प्रदूषण बढेको वातावरण विभागका वातावरण निरीक्षक गोविन्द लामिछानेले जानकारी दिए। विभागले दीर्घ रोगी, बालबालिका तथा सुत्केरी महिलालाई विशेष सावधानी अपनाउन आग्रह गरेको छ। घर बाहिर निस्किँदा अनिवार्य मास्कको प्रयोग गर्न पनि विभागले सुझाव दिएको छ। महिला कर्मचारीसँग अश्लील क्रियाकलाप गर्ने चितवन रामपुर कृषि विश्वविद्यालयका कृषि संकायका डीन जयप्रकाश दत्त निलम्बनमा परेका छन्। दत्तले जुम बैठक चलिरहँदा कार्यालयकी महिला कर्मचारीसँग अश्लील हरकत गरिरहेको भिडियो सार्वजनिक भएको थियो। 63 जना सहभागी जुम मिटिङ चलिरहेकै समयमा महिला कर्मचारीलाई अँगालो हाल्दै संवेदनशील अङ्गमा हात पुर्याएको दृश्य भिडियो मार्फत सार्वजनिक भएपछि विश्वविद्यालयले दत्तलाई निलम्बन गरी छानबिन अघि बढाएको हो। विश्वविद्यालयका उपकुलपति पुण्यप्रसाद रेग्मीले दत्तलाई निलम्बन गरी छानबिन समिति बनाएका छन्। सत्य तथ्य छानबिन गरेर प्रतिवेदन नआउन्जेलसम्म निलम्बन गरिएको विश्वविद्यालयले जारी गरेको सूचनामा उल्लेख छ। घटना बाहिरिएपछि दत्त मोबाइल अफ गरेर सम्पर्कविहीन छन्। कृषि संकायको डिनको रूपमा पहिलो 4 वर्षे कार्यकाल पूरा गरी दत्त दोस्रो कार्यकालका लागि 77 कार्तिकमा पुनः डिन नियुक्त भएका थिए। स्वतन्त्र विद्यार्थी युनियन सोबियु निर्वाचनका लागि आज मध्यरातिदेखि मौन अवधि सुरु हुँदैछ। त्रिभुवन विश्वविद्यालयका अनुसार उम्मेद्वारहरूले राति 12 बजेसम्म मात्र प्रचार प्रसार गर्न पाउनेछन्। मौन अवधिमा कुनै पनि प्रचार प्रसार, सभा सम्मेलन तथा छलफल गर्न पाइने छैन। सोबियु निर्वाचनको मतदान चैत 5 गते बिहान 8 बजेदेखि अपराह्न 4 बजेसम्म तोकिएको छ।
अध्यक्ष, सचिव र कोषाध्यक्ष तथा 50% सदस्य प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित हुनेछन्। त्यसैगरी उपाध्यक्ष, सहसचिव र 50% सदस्य भने समानुपातिक प्रणालीबाट चुनिनेछन्। अनेरासोबिउले 31, अखिल क्रान्तिकारीले 24, नेवी सङ्घले 15वटा क्याम्पसमा निर्विरोध नेतृत्व पाएका छन्। दाङमा 14 वर्षपछि हुन लागेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको सरगर्मी बढेको छ। त्रिभुवन र नेपाल संस्कृत विश्वविद्यालयका आङ्गिक तथा सम्बन्धन प्राप्त सामुदायिक तथा निजी गरी 26वटा क्याम्पसमा यसपटक स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैछ। 19वटा क्याम्पसमा सहमतिकै आधारमा सोभिउ पदाधिकारी चयन गर्ने विद्यार्थी सङ्गठनबीच साझेदारी बनेको छ भने बाँकीमा प्रतिस्पर्धा हुनेछ।
चैत 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको मिति नजिकिएसँगै विद्यार्थी संगठनले चहलपहल बढाएका छन्। दाङमा रहेका त्रिभुवन र नेपाल संस्कृत विश्वविद्यालयका आङ्गिक तथा सम्बन्धन प्राप्त 26 क्याम्पसमध्ये 19वटा क्याम्पसमा सहमतिमै स्वभ्यू नेतृत्व चयनको तयारी छ। बाँकी 7वटा क्याम्पसमा भने चुनावी प्रतिस्पर्धाबाट स्वभ्यू पदाधिकारी चयन हुनेछन्।
सबै दलगत त्यहाँनिर विद्यार्थी साथीहरूको प्रतिनिधित्व हुने तरिकाले त्यहाँनिर चाहिँ छलफल गरेर 19वटा क्याम्पस चाहिँ हामीले त्यसलाई टुङ्गाएका छौँ, सहमतिमै टुङ्गाएका छौँ भनौँ त्यसलाई चाहिँ। र बाँकी 6वटा क्याम्पसमा चाहिँ अब 7वटा क्याम्पसमा चाहिँ मित्रवत ढङ्गले अब कतै गठबन्धनका कुराहरू छन्, कतै सिङ्गल सिङ्गल लड्ने कुराहरू छन्, त्यसरी अब अहिले चाहिँ सबै चुनावमा उभिरहेको अवस्था छ।
सहमति अनुसार 19 मध्ये 6वटा क्याम्पसमा नेपाल विद्यार्थी सङ्घ, 5वटामा अनेरा सोभ्यू, 4वटामा अनेरा सोभ्यू क्रान्तिकारी, 3वटामा अखिल क्रान्तिकारी विप्लव र एउटामा राप्रपा निकट विद्यार्थी सङ्घले नेतृत्व लिने सहमति बनेको छ। निर्वाचन हुने भनिएका 7वटा क्याम्पसमध्ये नेपाल संस्कृत विश्वविद्यालय केन्द्रीय विद्यापीठ र त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस महेन्द्र बहुमुखी क्याम्पसमा भने विद्यार्थी संगठनले विभिन्न माग राखेर तालाबन्दी गरेका छन्।
जो वास्तविक विद्यार्थी त्यसले मात्रै भोट हाल्न पाउनुपर्छ, विद्यार्थीले आफ्नो नेता चुन्न पाउनुपर्छ। त्यसो हुँदा फर्जी मान्छेहरू, फर्जी बाहिरबाट ल्याउने आइडी, सयौँको सङ्ख्यामा आइडी कार्ड बनाउने र भित्र ल्याएर चाहिँ भोट हाल्न खोज्ने जो खालको एउटा चाहिँ सिनारी देख्यो, यसलाई रोक्नुपर्छ भन्ने नै छ।
प्रतिस्पर्धा गर्ने भनिएका क्याम्पसमा स्वभ्यू नेतृत्व आफ्नो पक्षमा पार्न विद्यार्थी संगठनले सक्रियता बढाएका छन्। उनीहरूले एजेन्डा तय गरेरै चुनावी अभियान चलाइरहेका छन्। मुख्य गरी विश्वविद्यालयमा अनियमित भएको शैक्षिक क्यालेन्डरको कार्यान्वयन, चर्को शैक्षिक शुल्क घटाउने, भौतिक पूर्वाधार विकास र विद्यार्थी अधिकारका विषयलाई चुनावी एजेन्डाका रूपमा अघि सारेका छन्। त्रिभुवन विश्वविद्यालयले बनाएको शैक्षिक क्यालेन्डर लागू नहुँदा विद्यार्थीको परीक्षा समेत प्रभावित हुँदै आएको छ। अब आउने सोभ्यू नेतृत्वले क्याम्पसको शैक्षिक क्यालेन्डरलाई समेत सुधार गर्न ध्यान दिनुपर्ने विद्यार्थीको माग छ। ग्यालेक्सी फोकेका लागि क्यामेरामा नारायण नेपालका साथ दाङबाट रोशनमान श्रेष्ठको रिपोर्ट।
कुनै बेला व्यावसायिक र आर्थिक केन्द्रको रूपमा परिचित बुटवलमा हिजो आज आर्थिक गतिविधिमा कमी हुँदै गएका छन्। भौतिक विकासमा फड्को मारेको बुटवल लुम्बिनी प्रदेशको मुकामको रूपमा समेत परिचित छ। तर बुटवलबाट उद्योगी र व्यवसायी पलायन हुँदा अधिकांश सटर बन्द अवस्थामा छन्।
यो बुटवलको व्यस्त बजार अमरपथ हो। अमरपथमा मात्रै पछिल्लो 2 महिनामा 200 बढी सटर खाली भएका छन्। एकातिर चर्को भाडा दर, अर्कोतिर बैंकको ब्याजदर र त्यसलाई थेग्न नसक्ने गरी व्यावसायिक तरलताको कारण व्यवसायी सटर धमाधम बन्द गरिरहेका छन्।
हाम्रो यहाँ पहिलाको अब कुनै पनि व्यापार पसलहरू राम्रो चल्थ्यो भनेपछि अब अहिले घर भाडाले गर्दाखेरि पनि सबैभन्दा पहिलो कुरो घर भाडा नै महँगो भयो। त्यो महँगो कारणले गर्दाखेरि नै दोकानहरू पसलहरू अहिले प्रायः जसो छोड्दै छोड्दै गइसकेका छन् हामी।
बुटवलको गोल पार्कदेखि कालिकानगरसम्म मुख्य सडक क्षेत्र आसपास मात्रै सयौंको सङ्ख्यामा बन्द सटर देखिन्छन्। कुनै समय सटर पाउनै मुस्किल पर्ने सिंह कम्प्लेक्समा हिजो आज 55 मध्ये 37 सटर खाली छन्। कतिपयले सामान समेत छाडेर पलायन भएका छन्।
अब यसमा सरकारको मेन भूमिका सरकारकै छ, दोस्रो अब ब्याङ्कका, तेस्रो राजधानी यहाँ नहुँदा सरकार छ छैन भन्ने कुरा सबैले देखेको पनि छ नि। अब तपाईँको यही बाटो हेरौँ न, आज 5 वर्ष भयो तपाईँको बाटो नबनेको, तपाईँको मान्छे माथि आओस् कसरी? जति जति बाटो बिग्रेछन् मान्छेहरूको फ्लो त्यो हिसाबले कम पनि हो।
मुख्य सडक क्षेत्रमा मात्रै होइन, बुटवलका मुख्य आर्थिक गतिविधि हुने बजार क्षेत्र ट्राफिक चोक, मिलन चोक, कालिकानगर, दीपनगर, सुक्खानगर, नेपालगञ्ज रोड, गोलपार्क लगायतका क्षेत्रसहित भित्री सडकहरूमा पनि धेरै सटरहरू खाली छन्। व्यस्त बजारका बन्द सटरले व्यवसायी पूर्णतः पलायन भएको पुष्टि गर्छ।
कोही पनि अब व्यापारी अहिलेको मुडमै छैन कि अब मैले व्यापार गरेर म आफ्नो बच्चा बुच्चीलाई खिलाम्ला, चाहे आफ्नो स्टाफलाई पालौँला। भएको स्टाफलाई पनि त मान्छे प्रत्येक दिन घटाएकै छ।
4 वर्षसम्म लुम्बिनी प्रदेशको राजधानीको रूपमा रहेको बुटवलबाट केही समय अगाडि राजधानी र मन्त्रालयहरू सरेर दाङको देउखुरी पुग्यो। तत्कालीन अवस्थामा मुख्यमन्त्रीको कार्यालयदेखि विभिन्न मन्त्रालय र मन्त्रालय मातहतका सरकारी कार्यालयहरू रहेको भवन अहिले पूर्णतः खाली अवस्थामा छन्। प्रदेश राजधानी सार्ने बेलामा नेतृत्व तहले बुटवललाई आर्थिक राजधानी बनाउने घोषणा गरेका थिए, तर बनाइएका ठूला सरकारी संरचना, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र समेत सञ्चालनमा छैनन्। 6 लेनको सडक निर्माण सुरु भएको 6 वर्षसम्म पनि सम्पन्न भएको छैन। अन्तर्राष्ट्रिय विमानस्थल पूर्णतः सञ्चालनमा आउन सकेको छैन। प्रदेश राजधानी सरेकै कारण आर्थिक गतिविधि कम भएको स्थानीय सरकारको दाबी छ।
गोष्ठी, सेमिनारहरू, यसका लागि डेलिगेसन आउने टोलीहरू, विकासका लागि आउने टोलीहरू, कर्मचारी भाडामा बस्नुहुन्थ्यो, मन्त्रीजीहरू हिँड्नुहुन्थ्यो, पेट्रोल पम्पहरू चलेका थिए, रेस्टुरेन्टहरू, होटलहरू चलेका थिए, पार्टी प्यालेसहरूमा विभिन्न खालका कार्यक्रम चलेका थिए र त्यसका कारणले यहाँको व्यवसाय चलायमान देखिन्थ्यो। आज झन्डै झन्डै 500 जना जति भाडामा बस्ने, ती गाडी लिएर हिँड्ने व्यवसाय गर्ने सबै मान्छे यहाँबाट प्रदेशको राजधानी सरेसँगै जाँदाखेरि एउटा यसको रिक्तताको अनुभूति त हुने नै भयो।
कुनै बेला बुटवलबाट राजधानी सर्दै गर्दा बुटवललाई आर्थिक केन्द्र बनाउँछौँ भनेका यहाँका नेताहरू यति बेला कहाँ के गर्दैछन् बुटवलवासीलाई थाहा छैन। बुटवल आर्थिक केन्द्रको रूपमा विकास हुने भन्दा पनि बनिरहेका संरचनाहरू र कार्यालयहरू खाली हुँदै जाँदा व्यवसायीहरू पलायन हुनुपर्ने अवस्थामा पुगेका छन्। शिव डुम्रे, ग्यालेक्सी 4K, Butwal.
पाँचथरमा प्रदेश र स्थानीय तहबीच तालमेल नहुँदा निर्माण भएका भौतिक संरचना प्रयोगविहीन बनेका छन्। प्रदेशले बनाएको हो भनेर स्थानीय तहले अपनत्व नलिने र स्थानीय तहले थालेका आयोजनामा प्रदेशले सहयोग नगर्ने प्रवृत्ति देखिएको छ। यसले विकास निर्माण नै प्रभावित हुने देखिएको हो।
पाँचथरको फिदिमस्थित जोरसालमा कृषकलाई भण्डारणमा सहजताका लागि भन्दै प्रदेश सरकारले 61 लाख रुपैयाँ खर्चिएर निर्माण गरेको मिनी कोल्ड स्टोर 3 वर्षसम्म प्रयोगमा आउन सकेको छैन। स्थानीय आवश्यकता अध्ययन नगरी प्रदेश सरकारको जोडबलमा कोल्ड स्टोर निर्माण गर्दा प्रयोगमा आउन नसकेको स्थानीय बताउँछन्। देउराली बहुद्देश्य सहकारीको स्वामित्वमा रहेको जमिनमा निर्माण भएको भवन निर्माणको समयमा भनिए बमोजिम नबनेको सहकारीको दाबी छ।
सहकारीलाई चाहिँ हामी यो बनाइदिन्छौँ भनेर ठेकदारले आएर बनाइदियो, तर जस्तो किसान केन्द्रको मोडलको रूपमा हुनुपर्थ्यो त्यो नभएर एउटा हलको रूपमा बनाइदियो। त्यसमा एउटा आइटमभन्दा दोस्रो आइटम पनि राख्न नमिल्ने र त्यो एउटै हलमा चाहिँ विद्युतीय महसुल पनि बढी उठ्ने कारणले चाहिँ अब एउटै आइटम राख्दाखेरि चाहिँ हामीलाई नपोसाउने, घाटा हुने भएकोले चाहिँ सञ्चालन हुन नसकेको।
त्यसो त कृषकलाई आवश्यक नभएर कोल्ड स्टोर सञ्चालन नभएको भने होइन, कोल्ड स्टोर भनेर कटेरो मात्र निर्माण भएपछि प्रयोगमा नआएको स्थानीय बताउँछन्। कोल्ड स्टोर बन्ने भनेपछि सहकारीले संरचना अध्ययन समेत गरेको थियो, तर संरचना बन्दा अर्कै बनेपछि समस्या भएको सहकारीको दाबी छ। सदरमुकाम नजिकै निर्माण सम्पन्न भएको मिनी कोल्ड स्टोर सञ्चालन हुन नसकेको अवस्थामा हाल प्रदेश सरकारकै लगानीमा सदरमुकाममै 80 लाखको लागतमा अर्को भवन निर्माणको तयारी थालिएको छ।
विभिन्न ठाउँमा अहिले हाम्रा जुन उत्पादक किसानहरू हुनुहुन्छ उहाँहरूले उत्पादन गरेको सामानहरू यहाँ यो दक्षिण उत्तर पश्चिम भागमा, फिदिमको उत्तर पश्चिम भागमा चाहिँ अब यहाँ हाट बजार छैन। कृषिजन्य पदार्थहरू खरिद गर्नलाई माथि शनिबारे हाटमा पुग्नुपर्छ यहाँका उपभोक्ताहरू। त्यसले गर्दाखेरि एकातिर किसानको उत्पादन चाहिँ ल्याएर यहाँ बेचबिखन गर्ने र अर्कोतिर चाहिँ अब यहाँका उपभोक्ताहरूलाई सहज बनाउन उद्देश्यले यो निर्माण हुन लागेको।
मुख्य गरेर तीन तहका सरकारबीच भौतिक संरचना निर्माण र तिनको संरक्षणमा तालमेल नहुँदा समस्या बढिरहेका छन्। एउटा निकायले बनाएको संरचना अर्को निकायले अपनत्व लिन नसक्दा यस्तो समस्या दोहोरिने स्थानीयको भनाइ छ।
सही ठाउँमा योजनाहरू, सही योजनाहरू बन्न नसक्नु, बनेकै योजनाहरूलाई सही ढङ्गबाट कार्यान्वयन गराउन चाहिँ नसकिनु, किनभने सङ्घले बनाएको योजना भन्ने स्थानीय तहको केही अपनत्व नै नहुने त्यहाँ, र स्थानीय तहले या प्रदेश सरकारले त्यसको अपनत्व ग्रहण गर्न नसक्नु र चाहिँ तपाईँको चाहिँ स्थानीय तहबाट बनेको योजनाहरू, बनाएको योजनाहरू पनि तपाईँको चाहिँ पर्याप्त बजेट नभएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ सम्पन्न गर्ने काममा ढिलासुस्ती हुनु।
निर्माण भएका संरचनाको दीर्घकालीन प्रयोगमा स्थानीय सरकार चुकेको अवस्थामा नयाँ संरचना निर्माण गर्नुले तालुकदार निकायको अपरिपक्वता पुष्टि गर्छ। यस्ता क्रियाकलापले राज्यको दीर्घकालीन विकास योजनामा असर पर्ने प्रश्न छ। ग्यालेक्सी फोकेका लागि पाँचथरबाट सरोज शर्माको रिपोर्ट।
भारतको सीमा सुरक्षा बल एसएसबीले नेपालीमाथि हातपात गरेपछि महोत्तरीको सम्सी नाकामा प्रदर्शन भएको छ। महोत्तरी सम्सीका सन्तोष कुमार शाहलाई एसएसबीले बुधबार कुटपिट गरेको विरोधमा स्थानीयवासीले प्रदर्शन गरेका हुन्। सीमा नजिकै रहेको आफन्तकोमा भेट्न जाने क्रममा एसएसबीले नागरिकता प्रमाणपत्र खोजेपछि विवाद भएको थियो। विवाद बढ्दै गएपछि शाहलाई एसएसबीले कुटपिट गरेको थियो। घटनाबारे सत्य तथ्य बुझ्न दुई पक्ष उच्च अधिकारी बीच छलफल भइरहेको महोत्तरीका प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडीले जानकारी दिए। दाङको तुलसीपुर उपमहानगरपालिकाले स्थायी नियुक्त भएका शिक्षकलाई मात्रै प्रधानाध्यापक बनाउने तयारी थालेको छ। हाल अस्थायी करार तथा माथिल्लो तहका शिक्षक माथिल्लो तहको प्रधानाध्यापक रहेकाले स्थायी तथा योग्य शिक्षकलाई प्रधानाध्यापक बनाउन लागि उपमहानगरपालिकाले जनाएको छ। उपमहानगरपालिकाको गत फागुन 28 गतेको सूचनाको आधारमा 9 माध्यमिक र 10 आधारभूत विद्यालयमा प्रधानाध्यापक हुन चाहने स्थायी शिक्षकलाई 15 दिनमा सम्पर्कमा आउन अनुरोध गरेको छ। विद्यालयको शैक्षिक गुणस्तर नसुध्रिएको अनुभूति भएकाले नयाँ प्रयास थालिएको उपमहानगरपालिकाको भनाइ छ।
सम्बन्धित तहको प्रधान अध्यापक हुनु भएन, जसले गर्दाखेरि चाहिँ तल्लो माथिल्लो शैक्षिक योग्यता र तहका शिक्षक भए पनि चाहिँ के अरे उनीहरूलाई चाहिँ के अरे काम गर्न चाहिँ असहज भएको कारणले गर्दाखेरि शैक्षिक गुणस्तर चाहिँ नसुध्रिएको जस्तो अनुभूति गरेर चाहिँ एउटा प्रयास मात्र थालिएको हो। यो प्रयास चाहिँ आफैमा सबै साधक चाहिँ हुँदैन होला। यो चाहिँ एउटा साधनको रूपमा चाहिँ हामीले यसलाई प्रयोग गर्ने एउटा प्रयास थालेका छौँ। यसले पनि राम्रो गुणस्तर ल्याउँछ भन्ने, गुणस्तर सुधारका लागि चाहिँ राम्रो एउटा अभियानको रूपमा चाहिँ यसले साथ दिन्छ भन्ने हिसाबले चाहिँ हामीले यसलाई चाहिँ थालनी गर्न थालेका छौँ।
पटक पटक योग्यता अनुसारका प्रधानाध्यापक राख्नुपर्ने माग स्थानीयबाटै आएपछि पालिकाले कार्यविधि बनाएर प्रक्रिया सुरु गरेको हो। हेटौँडामा प्रदेश स्तरीय सूचना प्रविधि मेला सुरु भएको छ। चैत 6 गतेबाटसम्म चल्ने मेलाको बागमती प्रदेशकी सामाजिक विकास मन्त्री कुमारी मोक्तानले उद्घाटन गरेकी छिन्। मेलामा भोलि साइबर सुरक्षा सम्बन्धी सेमिनार, 4 गते कृषि उत्पादन तथा प्रवर्धनका लागि डिजिटलाइजेसन सेमिनार हुनेछ। 40वटा स्टल रहेको मेलामा कम्प्युटर तथा यसका hardware, printer, software, servicing camp, application device प्रदर्शनीमा राखिएका छन्। रोबोट र पब्जी प्रतियोगिता मेलाको मुख्य आकर्षक रहनेछ। लमजुङका किसानले अलैँची बिक्रीबाट यस वर्ष 20 करोड रुपैयाँ आम्दानी गरेका छन्। लमजुङमा उत्पादित 380 मेट्रिक टन अलैँची प्रति किलो 550 देखि 700 सम्ममा बिक्री गरेको अलैँची जोन कार्यालय लमजुङले जानकारी दिएको छ। कृषकले अलैँची खेती विस्तार भएपछि यस वर्ष हालसम्मकै बढी अलैँची बिक्री गरेका छन्। 2078 सालमा 335 मेट्रिक टन अलैँचीबाट 15 करोड आम्दानी गरेका किसानले 2077 सालमा 350 मेट्रिक टन अलैँची बिक्री गरी 15 करोड आम्दानी गरेका थिए। लमजुङमा 1200 हेक्टर क्षेत्रफलमा अलैँची उत्पादन हुँदै आएको छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। बागमती प्रदेशका मुख्यमन्त्री शालिकराम जमकट्टेलले चैत 8 मा विश्वासको मत लिने। काङ्ग्रेसले साथ दिएको अवस्थामा जमकट्टेलको पक्षमा स्पष्ट बहुमत। डढेलो तथा समयमै हिउँदे वर्षा नहुँदा वायु प्रदूषण अत्यधिक। चितवन स्थित नारायणी क्षेत्र सबैभन्दा बढी प्रदूषित। काठमाडौँ सहित दाङ र सुर्खेतमा पनि प्रदूषण उच्च। व्यावसायिक र आर्थिक केन्द्रका रूपमा परिचित बुटवलमा आर्थिक गतिविधिमा कमी। उद्योगी र व्यवसायी पलायन हुँदा अधिकांश सटर बन्द।
र महिला कर्मचारीसँग अश्लील क्रियाकलाप गर्ने रामपुर कृषि विश्वविद्यालयका डीन जयप्रकाश दत्त निलम्बनमा, छानबिनका लागि समिति गठन। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।